इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। साँच्चै भन्ने हो भने यो देशमा बिरामी भएर उपचार गराउने हैसियत सामान्य मान्छेले गुमाउँदै गुमाउँदै गएका छन्। सहरमा ठुला ठुला अस्पताल खुलेका छन्, तर ती अस्पतालमा घर खेत बेच्दा पनि उपचार शुल्क तिर्न सकिने अवस्था छैन। काठमाडौँको एक अस्पतालले एक रातमै 3 लाख रुपैयाँ बिल उठाइदिएको छ, त्यो एक निमोनिया मात्रै भएका बिरामीका लागि। यही हिसाबले पनि एक महिना अस्पताल बस्नु पर्यो भने घर खेत अस्पतालको नाममा बिरामी सडकमा पुग्न बेर छैन। रातकै 3 लाख उठाउने अस्पताल हो काठमाडौँको मेडिसिटी अस्पताल। हेरौँ के के भयो त्यहाँ।
निमोनिया भएका एक व्यक्तिलाई एक रात भेन्टिलेटरमा राखेर उपचार गर्दा कति बिल उठ्छ होला, अनुमान लगाउन सक्नुहुन्छ? काठमाडौँको मेडिसिटी अस्पतालले एक रात राखेर उपचार गरेको 3 लाख रुपैयाँ असुलेर नेपालका निजी अस्पताल भनेका कस्ता हुन् भन्ने असली परिचय फेरि एकपटक प्राप्त भएको छ। कोरोना संक्रमण नै नभएका अफ्ताब आलम मिकरानीको रिपोर्ट पोजिटिभ आयो भन्दै मेडिसिटी अस्पतालले 3 लाख रुपैयाँ असुलेको छ। एक रातमा 3 लाख रुपैयाँ उठ्ने गरी के के चाहिँ उपचार गरियो होला र यति धेरै पैसा उठ्यो? यो घटनामै परेकाहरूले त बाध्य भएर पैसा तिरिसकेका छन्, तर सुन्नेहरूले भने अहिलेसम्म पत्याइसकेका छैनन् कि निमोनियाका बिरामीको उपचार गर्न एक रातमै 3 लाख रुपैयाँ लाग्छ भन्ने कुरा। मेडिसिटीले 3 लाखको बिजुली रौतहटका 47 वर्षीय अफ्ताब आलम मिकरानीमाथि खसाएको हो। त्यहाँ मिकरानीको अवस्थामा खासै सुधार नआएपछि उनका आफन्तहरूले राम्रो उपचार सुविधा भएको अस्पताल खोज्दै जाँदा मेडिसिटी अस्पताल पुर्याएका थिए।
यहाँबाट लग्दाखेरि हाम्रो बिरामी आफै उठेर एम्बुलेन्समा बस्नुभयो, बसेर जानुभएछ मेडिसिटीमा एम्बुलेन्समा बसेर।
नेसनल हस्पिटलबाट आफै उठेर हिँड्दै एम्बुलेन्स चढेका मिकरानीलाई मेडिसिटी पुर्याइएपछि त्यहाँका चिकित्सकहरूले बिरामीको अवस्था गम्भीर छ, उनलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्छ भनेर भनिदिए।
डाक्टरहरूले भन्नुभयो क्रिटिकल अवस्था छ, हामी त उहाँलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ। अब म त डक्टर होइन, मैले भनेको डाक्टर साहब हेर्नुहोस् म डक्टर होइन, हजुरहरू डक्टर हो, मेरो बिरामी ठिक हुनु पर्यो, के कस्ता गर्नुपर्छ भने तपाईँले गर्नुहोस्। अब उहाँले चाहिँ त्यो हिसाबले गर्नुभयो, भेन्टिलेटरमा राखिदिनु भयो।
23 गते साँझ मिकरानीलाई मेडिसिटीले भर्ना गर्यो। सोही रात 12 बजे मिकरानीका भाइ मुन्नालाई अस्पतालले फोन गरेर तपाईँका दाईलाई कोरोना संक्रमण भएको छ भन्ने खबर दियो।
अनि राति चाहिँ उहाँले 12 बजे मलाई मेडिसिटी हस्पिटलबाट फोन आयो कि तपाईँको बिरामीको कोरोना चेक जाँच गरेको थियो, यो पोजिटिभ आएछ।
मेडिसिटी अस्पताल नन कोभिड अस्पताल भएका कारण संक्रमित मिकरानीलाई त्यहाँ राखेर उपचार गर्न नमिल्ने भन्दै अस्पतालले अन्त नै लैजान भन्यो। भदौ 24 गते बिहान मिकरानीलाई अरू नै अस्पताल लैजाने तयारी भयो। मुन्ना पनि आफ्ना दाईलाई लिन मेडिसिटी पुगे। मेडिसिटीले बिरामी अस्पतालबाट निकाल्नु अघि बिल तिर्नुपर्छ भन्दै एक बिल थमायो। बिलमा मुन्नाले 2,97,432 रुपैयाँ तिर्नुपर्ने देखियो।
बिल चाहिँ 2,97,432 रुपियाँको बिल थमाइदिनु भयो। अब हामी के कता यताउतिबाट ऋण लिएर भए पनि जताबाट भए पनि पैसा त बुझाउनु पर्यो, आफ्नो बिरामी हेर्नु पर्यो। अनि हामीले चाहिँ त्यो अनुसारले गरेर त्यहाँ पैसा बुझाएँ, त्यहाँबाट लिएर आएँ।
एक रात भेन्टिलेटरमा राखेको अस्पतालको ज्याला 3 लाख हाराहारीमा आएको देखेपछि उनले आफू निजी अस्पतालको शिकार भएको अनुभव गरे।
यो अब कहाँ कमी कमजोरी छ, त्यो हामीलाई त न्याय चाहियो। यो चारचोटि चेक जाँच गर्दा पनि यो कहिले नेगेटिभ कहिले पोजिटिभ, अब यो हामीलाई त न्याय चाहियो होइन।
भूमाफिया त हामी सुनेको थिएँ, तर यो स्वास्थ्य माफिया मैले देखेको पनि थिएन। अहिले बल्ल मैले थाहा पाइरहेको कि यो। तर यसमा चाहिँ बढी चाहिँ स्वास्थ्य मन्त्रालयकै हात रहेछ भन्ने मलाई लाग्यो कि।
काठमाडौँका निजी अस्पतालमा एक रात उपचार गराउँदा 3 लाख रुपैयाँ तिर्नुपर्छ भने यो देशमा स्वास्थ्य सेवा कस्ता वर्गका लागि मात्रै हो भन्ने स्पष्ट हुन्छ। केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम स्वयंले भनेका थिए कि कोभिडका बिरामीका लागि दैनिक 15,000 रुपैयाँ खर्च हुन्छ। 30 दिन राखेर उपचार गर्दा 4,50,000 रुपैयाँ खर्च हुन्छ। यति महँगो उपचार सरकारले सधैँ सित्तैमा गर्न सक्दैन। सरकारले दिनको 15,000लाई नै महँगो भनेको अवस्थामा मेडिसिटीले त दिनकै 3 लाख रुपैयाँ पुर्याएको देखिन्छ। अझै अनौठो कुरा त के छ भने मेडिसिटीले जसलाई कोरोना लागेको भनेर अस्पतालबाट निकालेको थियो उनलाई कोरोना लागेकै थिएन, उनलाई त सामान्य खालको निमोनिया मात्रै भएको थियो।
मेडिसिटीले जसलाई कोरोना लागेको भनेर अरू अस्पतालमा लैजानु भन्यो, खासमा ती बिरामीलाई कोरोना लागेकै रहेनछ। उनलाई निमोनिया भएको थियो। कोभिड-19मा पनि सामान्य निमोनियाकै जस्तो लक्षण हुन्छ। लाखौं बिल उठाउने गरी अस्पतालले परीक्षणहरू रातारात नसुतिकन गरिदिएको देखिन्छ। यति गरेर अस्पताल बिल धेरै उठाउन त सफल भयो, तर निमोनिया पत्ता लगाउन सफल भएन। हुँदै नभएको कोरोना भएको चाहिँ औल्याइदियो अस्पतालले। थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। दर्शकवृन्द, आजकल हरेक अस्पतालले सुरुमै कोरोना परीक्षण गर्छ। रिपोर्ट नेगेटिभ आएमा उपचार गरिरहन्छ, रिपोर्ट पोजिटिभ आएमा कोभिड अस्पतालमा रिफर गर्दछन्। सुरुमै गरिने परीक्षण पोजिटिभ आएपछि पनि मेडिसिटी अस्पतालले चाहिँ रुपैयाँकै लोभमा हो या अरू के हो, एकै रातमा 3 लाख रुपैयाँ हात पार्ने गरी 3 हात लामो बिल उठाएर परीक्षण गरिरह्यो। जसको मेडिसिटीमा उपचार गर्नु नै छैन, उनको पनि रातभरमा भए जति सबै परीक्षण गरेर सिद्ध्याएको देखिन्छ। बजारमा 100-150 रुपैयाँमा पाइने मास्क सोझो बिरामी देखेर हो कि किन हो, मेडिसिटीले एउटै मास्कको 586 रुपैयाँ ठट्टाइदिएछ।
अफ्ताब अलाम मिक्रानी जुन बेला कलङ्कीको नेसनल हस्पिटल भर्ना भए त्यहाँ उनको कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो। रिपोर्ट नेगेटिभ पनि आउने अनि सास फेर्न पनि समस्या भइरहने भएपछि मिक्रानीका आफन्त चिन्तामा परे। कोरोना भएर पनि परीक्षणमा नदेखिएको हो कि भन्ने शङ्का भएपछि मिक्रानीको फेरि स्वाब परीक्षण गरियो। दोस्रो पटकको परीक्षणमा पनि रिपोर्ट नेगेटिभ नै आयो। कोरोना नदेखिएको तर बिरामीमा सबै लक्षण कोरोनाकै भएपछि उनले अस्पताल परिवर्तन गर्ने निश्चय गरे। दुई दुई पटक गरिएको परीक्षणमा कोरोना नेगेटिभ आएपछि मेडिसिटीमा रिपोर्ट पोजिटिभ आउने कुनै सम्भावना रहँदैनथ्यो। तर भर्ना भएकै रात मेडिसिटीले स्वाब सङ्कलन गर्यो, राति नै परीक्षण पनि गर्यो र केही घन्टामै मिक्रानीका भाइलाई रातको 12 बजे फोन गरेर कोरोना पोजिटिभ आएको जानकारी दियो।
रातभरि बेलुका 5-6 बजेतिर म उ गरेको होइन, बिहान राति 12 बजे फोन आयो पोजिटिभ छ, हामी राख्दैनौँ, हामी यहाँबाट राख्दैन, अन्तै कोभिड अस्पतालमा लिएर जानु, हाम्रो नन कोभिड अस्पताल हो।
केही विज्ञहरूले भनेका छन् कि पहिले पोजिटिभ देखाएका बिरामीमा केही दिनपछि रिपोर्ट नेगेटिभ आउन सक्छ, किनभने भाइरस शरीरमा कमजोर हुँदै जान्छ र केही दिनपछि रिपोर्ट नेगेटिभ हुन सक्छ। तर मिक्रानीको त दुई दुई परीक्षण नेगेटिभ भएपछि तेस्रो रिपोर्ट पोजिटिभ आएको थियो। पछि मिक्रानीलाई अर्को अस्पताल लगियो जहाँ उनको फेरि कोरोना परीक्षण गर्दा नेगेटिभ मात्रै आएन, उनमा सामान्य खालको निमोनिया देखिएको बताइएको छ। कोरोना पोजिटिभ भएको थाहा भइसक्दा पनि मेडिसिटीले बिरामी होइन पैसा फल्ने रुख भएको झैँ गरी रातारात अनेकन परीक्षणहरू गर्नेदेखि विभिन्न औषधिहरू किनाउने काम गरिसकेको थियो। रातभर उपचार भन्दा पनि भएभरको सबै परीक्षण गर्दै पैसा चढाउँदै गइरहेको जस्तो देखिन्छ। अहिले हरेक अस्पतालले सुरुमा गर्ने भनेकै कोरोना परीक्षण हो। कोरोना परीक्षण पोजिटिभ आइसकेपछि मेडिसिटीले उपचार नै नगर्ने भनेर बिरामी रिफर गर्दै आएको छ। तर उसले बिल चढाउनकै लागि आफूले उपचार नगर्ने बिरामीको पनि भएभरका परीक्षण गरेको देखिन्छ। मेडिसिटीले एकै रातमा यति धेरै परीक्षण गरिदियो कि बिरामी रोगले होइन उठेको बिल देखेर थप बिरामी हुने अवस्था सृजना गरियो। मेडिसिटीले बिरामीका आफन्तलाई दिएको बिल हेर्ने हो भने सामान्य मान्छेको पनि होस गुम्न सक्छ।
अनि बिहान अलिक चाँडो आउनु, बिल बुझाउनु, आफ्नो बिरामी लिएर जानु। अनि बिहान 10 बजे हामी पुग्दाखेरि बिल थमाउनु भयो 2,97,000। रातभरिको बिल 2,97,462 रुपियाँ हो।
रातभरमा जे जे परीक्षण गर्न सकिन्थ्यो सबका सब परीक्षण गरेको जस्तो देखिन्छ। लुट्ने पनि एउटा हद हुन्छ, त्यो हद पनि मेडिसिटीले नाघेको छ। हामी सबैलाई थाहा नै छ अहिले N95 mask 150 देखि 200 रुपियाँमा पाइन्छ, तर बिरामीलाई मुर्गा नै ठानेर होला 584 रुपियाँको दरले 9वटा मास्क किन्न लगाइएको छ। त्यस्तै गरी KN95 mask पनि 7वटा किन्न लगाइएको छ, त्यो पनि 265 रुपियाँका दरमा। हामीले मेडिसिटीका महाप्रबन्धक विजय रिमाललाई यही अमिल्दो कारोबारबारे प्रश्न राख्यौँ। कोरोना पोजिटिभ भन्ने रिपोर्ट आइसकेपछि उपचार पनि नगर्ने अनि बिल उठाउन मात्रै यति धेरै परीक्षण गर्ने काम किन गर्नुभयो? महाप्रबन्धक रिमालले बिरामीको ज्यान जोगाउनु पर्ने मुख्य उद्देश्य भएको अवस्थामा आफूहरूले बिरामीका आफन्तहरूसँग सल्लाह गरेरै परीक्षणहरू गरेको जवाफ दिए।
होइन, उहाँहरूलाई त्यो सबै चिजहरू भनेर उहाँको क्रिटिकल अवस्थामा आएको बिरामीलाई जुन यसरी चाहिँ उपचार हुन्छ भनेर देखेर त्यो सबै कुराहरू हामीले बिलमा उल्लेख पनि गरिदिएको छ होइन।
हजुर।
अनि उहाँहरूले त्यो आउने बेलामा पनि र जाने बेलामा पनि राम्रो हिसाबमा नै त्यो कुरा गर्दै गएको हो। अनि अब गइसकेपछि पैसा चाहिँ अब बेसी भयो यो भयो भन्ने कुराहरू आयो होला, तर त्यसको चाहिँ जस्टिफाई चाहिँ छ।
मास्कको सम्बन्धमा पनि हामीले रिमालसँग प्रश्न गर्यौं। उनले नेपालमा मास्कको हाहाकार भएका बेला आफूहरूले चीनबाट महँगो मूल्यमा मास्क आयात गरेको र त्यही पुरानो स्टक बाँकी रहेकाले बजारमा मूल्य घटे पनि आफूहरूले महँगोमै बेच्नु परेको तर्क गरे।
जस्तो अहिले बजारमा N95 mask 150 रुपियाँदेखि 200 रुपियाँमा पाइन्छ, तर हजुरहरूले 584 रुपियाँ लिनुभएको छ, 9वटा मास्क किन्न लगाउनु भएको छ, यस्तो कसरी भयो?
हो हो, यो चाहिँ हाम्रो सरकारको प्रक्रिया अनुसार दिएको। त्यतिखेर सरकारले जुन छुट दिएको थियो हामीले चाहिँ त्यतिखेर नपाउँदाको अवस्थामा चाइनाबाट मगाएर चाहिँ भन्सार तिरेर, भ्याट तिरेर, ट्याक्स तिरेर ल्याएको ग्लोभ्स हो। हाम्रो जति कस्ट छ त्यो कस्टमा केही मुनाफा राखेर दिएको।
आम मानिसलाई समेत मूल्य थाहा हुने स्वास्थ्य सामग्रीमा नै मेडिसिटीले 300 गुणाभन्दा बढी मूल्य लिएको छ भने बाँकी सामग्रीको हकमा पनि थप शङ्का उब्जिएको छ।
मेडिसिटीका जिम्मेवार पदाधिकारीले पुरानो स्टक भएका कारण मास्कको पुरानै मूल्य लिएको उल्लेख गरेका छन् हामीसँग। अब PCR परीक्षणका लागि चाहिने सामग्रीहरू पनि कतिपयको पुरानै स्टक हुन सक्छ। शुल्क चाहिँ 2000 लिने कि 4500 रुपियाँ लिने होला? जब बिरामीको उपचार नै गर्नु छैन भने ती 3-3 लाख रुपियाँ उठ्ने गरी किन परीक्षणहरू गरियो होला? यो प्रश्नको जवाफ अस्पतालले दिएको छ, तर दिएको जवाफ र असुली बीच खास तारतम्यता देखिन्न। उपचार गर्नु अघि नै 3 लाख रुपियाँ जम्मा गर्नु नत्र बिरामी भर्ना नै गर्दैनौ भन्ने ह्याम्स अस्पताल सम्बन्धी अर्को एक विषयवस्तु हामीसँग आइपुगेको छ। प्रस्तुत गर्छौँ यो ब्रेकपछि। अनुहार हेर्दा गरिब जस्तो लाग्यो भने पहिले नै उपचार खर्च माग्ने, हेर्दा पैसा तिर्न सक्ने जस्तो लाग्यो भने केही नभने उपचार सुरु सुरु गर्ने। काठमाडौँको ह्याम्स अस्पतालले झुठो रिपोर्ट दिएका दावी गर्दै पीडितहरू आक्रोशित बनेका छन्। ह्याम्समा परीक्षण गर्दा कोरोना रिपोर्ट पोजिटिभ आउने, केएमसीमा गर्दा नेगेटिभ आएपछि पीडितहरू आक्रोशित बन्नु स्वाभाविक पनि हो। आइतबार दिउँसो हामी ह्याम्स अस्पताल पुग्दा एक युवा देशमा मेडिकल माफियाहरूको राज भएको भन्दै क्रुद्ध भइरहेको दृश्य देख्यौँ।
काठमाडौँको ह्याम्स अस्पतालमा आइतबार एक युवा निकै आक्रोशमा देखिन्थे। आक्रोशको कारण थियो ह्याम्स अस्पतालले कोरोना नै नलागेको मान्छेलाई पनि पोजिटिभ भनिदियो। कोरोना संक्रमण नभएको अवस्थामा अस्पतालको रिपोर्टका कारण उनकी बहिनी विदेश जानबाट रोकिइन्, जसबाट उनलाई 3 लाख रुपियाँ बराबरको नोक्सानी भयो भन्ने झुटो रिपोर्टका कारण मानसिक तनाव त थियो नै। यस्तै आरोपहरू लगाएर आक्रोशमा आएका युवा थिए गोकर्णेश्वर नगरपालिकाका राजेश्वर श्रेष्ठ। उनले आफ्नै बहिनी कृष्णमाया श्रेष्ठको कोरोना रिपोर्ट ह्याम्सले पोजिटिभ दिएको, तर काठमाडौँ मेडिकल कलेजमा गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएको बताएका छन्।
मैले डाउट लागेर मेरो बहिनीलाई कोरोना पोजिटिभ होइन भन्ने कुनै उनै छैन, मेरो बहिनीमा सिम्टमै छैन कोरोनाको, तर कोरोना पोजिटिभ आयो र किन यो सिम्टम नभएलाई नि कोरोना हुन्छ र भनेर मलाई डाउट भएर अर्को हस्पिटलमा मैले फेरि हिजो केएमसीमा गएर स्वास दिएँ र त्यहाँको रिपोर्ट अहिले मैले 3 बजेपछि रिपोर्ट ल्याउँदाखेरि मेरो बहिनीमा पोजिटिभ आयो। किन यो दुईवटा हस्पिटलले दुईवटा कोरोना देखाउँछ?
ह्याम्स अस्पतालले गलत रिपोर्ट मात्र होइन, पोजिटिभ रिपोर्ट पनि बिरामी स्वयंलाई दिन नमानेको उल्लेख गरे। आफ्नो जायज कुराहरू राख्न आउँदा अस्पतालका सुरक्षाकर्मीहरूले हातपात समेत गरेको आरोप लगाए।
यहाँ पोजिटिभ आयो, उता नेगेटिभ। हजुर, यहाँ पोजिटिभ छ र रिपोर्ट दिन मिल्दैन भनेर बिहान मेरो भाइलाई हातपात पनि गर्नुभयो गार्डहरूले, किन भिडियो गर्नुभयो भनेर भिडियो गर्न दिन्न भन्नुभयो, उहाँलाई हातपात समेत गर्नुभयो।
24 घण्टामा रिपोर्ट दिइसक्ने भनेर ह्याम्सले स्वाब सङ्कलन गरेको, तर भोलिपल्ट जाँदा 5 घण्टा कुराएर पोजिटिभ आएको बिरामीको रिपोर्ट नदिन सरकारी निर्देशन भएको भन्दै अस्पतालले नदिएको राजेश्वरले जानकारी दिए। एकातिर हुँदै नभएको रोग देखाइनु, अर्कोतिर 3-3 लाख रुपियाँ डुब्दा आफ्नी बहिनी डिप्रेसनमा गएको उनले दावी गरे। यो सबै क्षतिको पुर्ताल कसले गरिदिने भन्दै राजेश्वरले गुनासो गरे।
के छ यो देशमा भइरहेको, के छ राजनीति? मेरो बहिनीको त 3 लाख त्यसै खेर गयो, यो कसले बेहोर्ने? यो कुराले गर्दा उसले म दाइ सुसाइड गर्छु भनेरसम्म ऊ डिप्रेसनमा गएको मान्छेलाई मैले फकाइ फकाइ तँ कोरोना छैनस्, म तँलाई कोरोना नेगेटिभ बनाएर छोड्छु।
अस्पतालका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्माले चाहिँ अस्पतालमाथि लगाइएका आरोपहरू सबै झुटो भएको दावी गरे। उनले सरकारी निर्देशन भएका कारण पोजिटिभ रिपोर्ट सम्बन्धित व्यक्तिलाई नदिएको उल्लेख गरे। PCR परीक्षणको रिपोर्ट 20% जतिमा कैफियत आउने प्रमाणिक विषय भएको र अन्य धेरै कारणहरूले ल्याब अनुसार नतिजा फरक आउने उनले जानकारी दिए।
ओभरअल जस्तो सुकै ल्याबमा संसारमा जहाँसुकै गरे पनि 20% रिपोर्ट चाहिँ डिफ्रेन्स आउन सक्छ भनेको छ। यसलाई फलो गर्नु होला, डाक्टर रुना झालाई सोध्नु होला नभए।
ह्याम्समा गरिएको परीक्षणमा कृष्णमायाको सिटी भ्यालु 34.5% देखिएको र नेपालको मापदण्ड अनुसार यसलाई पोजिटिभ मान्नुपर्ने भएकाले अस्पतालको ल्याबले सोही बमोजिम रिपोर्ट तयार पारेको डाक्टर शर्माले बताए। कृष्णमायामा सिटी भ्यालु बोर्डरमा रहेको र 1-2 दिनपछि फेरि परीक्षण गर्दा नेगेटिभ भएको हुन सक्ने उनले उल्लेख गरे।
हाइएस्ट क्वालिटीको हामी रिएजेन्ट युज गर्छौँ। अहिले कुरा के आयो, हामी कहाँ पोजिटिभ आयो, बाहिर चाहिँ नेगेटिभ आयो। अब अरूले कसरी टेस्टिङ गरे त्यसको जिम्मा हामी लिन सक्दैनौँ। अहिले जो मान्छेले उहाँले कुरा उठाउनु भएको छ उहाँको सिटी भ्यालु चाहिँ 34.5 जस्तो छ। नेपालको गाइडलाइन्सले चाहिँ एनपिएचएलको गाइडलाइन जुन छ अथवा नेपालले निकालेको गाइडलाइन छ, त्यो गाइडलाइनले चाहिँ 34.5लाई पोजिटिभमा राख्छ। 35, 36 भन्दा माथि गएपछि चाहिँ नेगेटिभ हुन्छ। त्यो एकदमै बोर्डर लाइन पोजिटिभ हो। तर हामीले त गाइडलाइनमा जे छ त्यही नै भन्ने हो। हामी कहाँ पोजिटिभ देखियो, हामीले पोजिटिभ भन्यो, होइन? हाम्रो रिपोर्टमा शङ्का गर्ने ठाउँ छैन।
आरटीपीसीआर परीक्षणको क्रममा म्यानपावर लोड, स्वाब कलेक्सन, परीक्षण भएका मितिहरू आदिले रिपोर्ट प्रभावित हुन सक्ने शर्माले उल्लेख गरे। विदेश जान नपाएका कारण आक्रोशित देखिएको र यो भन्दैमा आफूहरूले पोजिटिभलाई नेगेटिभ बनाएर रिपोर्ट दिन नसक्ने उनले बताए।
केही दिन अघि सिन्धुपाल्चोकबाट उपचारका लागि ल्याइएकी एक वृद्धाको परिवारको आर्थिक हैसियत राम्रो नदेखेपछि यही ह्याम्स अस्पतालले सुरुमै 3 लाख रुपैयाँ धरौटी मागेको थियो। दर्शकवृन्द, यस्तो किन गरे होला भन्ने त्यो बेला धेरैलाई लाग्यो पनि, तर यसपटक मेडिसिटीले एक रातमै 3 लाख उठाइदिएपछि थाहा भयो देशको स्वास्थ्य सेवा कसको हातमा पुगिसकेको रहेछ भन्ने। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्, नमस्कार।